उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल देख्न पाइयोस्। अहिले चाहिँ मिरमिरे बिहानी भएको छ। यो चाहिँ रहेको छ हाम्रो घरहरू। हामी चाहिँ यति बेला चरीकोटबाट झापासम्मको यात्रा गर्दैछौँ। यहाँबाट चाहिँ यति राम्रो हिमाल देख्न सकिन्छ चरीकोटबाट। यो चरीकोट बजार रहेको छ। चरीकोट बजारलाई पनि बाई बाई भन्न चाहन्छु। ए, यहाँ रहेछ चरीकोट बोर्ड भएको। ल, गौरीशङ्कर हिमाल लगायतका धेरै हिमालहरू देखिराखेका छन्। हामी अहिलेको समयमा दोलखा टु झापा यात्रा गरिरहेको छौँ। मेरो सम्पूर्ण आफन्तजन, मान्यजन, प्रियजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनासँग भेटघाट हुन पाएन, त्यसको लागि माफी चाहन्छु। फेरि पनि म आउँछु, त्यतिखेर हामी भेटघाट गर्नुपर्छ। अहिलेको लागि चाहिँ हामी लाग्दैछौँ। हामी चाहिँ यति बेला आइसकेको छौँ। बाटो बाटोमा चाहिँ यसरी जाम भइराखेको छ। काठमाडौँ जाने बाटो चाहिँ खुर्कोटमा ठुलो पहिरो गएको कारणले गर्दाखेरि बन्द भएको छ। सबै गाडीहरू चाहिँ चरीकोट टु काठमाडौँ हुँदै जाने भएकाले सबैतिर जाम भएर हामी बाटोमा यसरी रोकिनु परिराखेको छ। हामीलाई अब घर कतिखेर पुग्ने हो त्यो पनि थाहा छैन। ऊ त्यो हो नि हाराको चिची हो। ए, नाङ्गा पो रहेछ। यता चाहिँ पसल पसलमा यसरी माछाहरू राखिएको छ। कतै सुकेको माछा छ, कतै काँचै माछा छ। यो चाहिँ एकदम अर्ग्यानिक, यहाँ खोलामा खोजिएको माछाहरू रहेका छन्। हाम्रो गुरुजी एकदम पिरमा परेर बस्नुभएको छ। यहाँनिर चाहिँ देख्न सक्छौँ हामी यति ठुलो खोला। खोला चाहिँ यसरी बगिरहेको छ। यहाँ खोलाको छालहरू यसरी देख्न सक्छौँ। यति ठुलो ठुलो बसहरू अगाडि आउँदैछ, त्यही बसहरूले जाम गराएको छ। अहिले चाहिँ गाडी चल्न सुरु भइसकेको छ। बाटो यति अप्ठ्यारो छ, अब तपाईँहरूलाई म देखाउन गइरहेको छु। एकदमै अप्ठ्यारो बाटो। ओ, फेरि जाम भयो। यहाँनिर चाहिँ बाटो बिग्रेर एकदमै गाडीहरू पनि हिँड्न नसक्ने अवस्थामा भएको कारणले गर्दाखेरि यहाँ देख्न सकिन्छ खोला। यो चाहिँ रहेको छ तामाकोशी खोला। तामाकोशी कोशी बगेर आउँदैछ। यहाँ रहेको छ खोलाको छेउमा यसरी भत्किएको बाटो। ल हेर्न सक्नुहुन्छ, यहाँ बाटो छ, यहाँ खोला, यति ठुलो बाटोहरू यसरी भत्किराखेको छ। यसरी गइराखेको छ तल। हामी चाहिँ फाइनली यो बाटोमा पनि क्रस गर्न सफल भएको छौँ। यही हो सबैभन्दा खतरा बाटो। हामी हिँडिरहेका छौँ तामाकोशीको तिरैतिर गाडीमा, तामाकोशीको तिरैतिर। टावर पनि रहेको छ। पारी देख्न सक्छौँ पुरै जङ्गल। मनमोहक दृश्य भन्दा पनि फरक नपर्ने।
यतिखेर चाहिँ आइपुगेको छौँ हामी किर्नेटारमा। यसरी बनाउने भनेको त। ल खोला कति कालो छ यहाँनिर,
पानी पर्छ।
पहाडको बाटो यस्तो हुन्छ। यहाँनिर चाहिँ बजार पनि रहेछ। तिहार लागिसकेको, दसैँ तिहार लागिसकेको रहेछ बजारमा, झिलिमिली जताततै। यति ठुल्ठुलो गाडीहरू आउँदैछ। माउन्ट एभरेस्ट भन्ने गाडी पनि आउँदै रहेछ। ल यहाँ देख्न सक्छौँ किर्नेटार जलविद्युत आयोजना। यहाँबाट चाहिँ विद्युत उत्पादन हुन्छ। अब यहाँ हेर्न सक्छौँ हामी भिरको बाटो, पहिरो पनि गइरहेको छ, रातो माटो छ यहाँनिर। एकदमै हेर्नलाई चाहिँ मनमोहक दृश्य छ, तर गाडीहरूमा यात्रा गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो छ। केराहरू पनि पाकिराखेका छन् यतातिर। यहाँनिर छ tunnel, plastic tunnel, permanent plastic tunnel रहेछ त्यो चाहिँ। फुलहरू पनि फुलिराखेका छन् घरको वरिपरि। यहाँ छ किर्नेटार जलविद्युत आयोजना। अस्ति हामी यहाँनिर चाहिँ जाममा परेको थियौँ आउने बेलामा चाहिँ। हेर त्यो निलो आकाशमा चरीहरू उडे फरर, सन्देश बोकेर मायाको बतास पनि चल्यो सरर। त्यो पारी गाउँमा मायाको ठाउँमा बतास पनि चल्यो सरर। यतातिर रहेका छन् यस्तो बस्तीहरू, गाउँहरू। यहाँनिर चाहिँ भर्खरै विवाह तथा व्रतबन्ध कुनै कार्य भएको रहेछ, होइन यहाँनिर उस भएको रहेछ, विश्वकर्मा पूजा भएको रहेछ, त्यही भएर झिलिमिली पनि रहेछ अहिलेसम्म। यता देख्न सक्छौँ पहाड, हिमाल पहाड तराई कोही छैनन् पराई भनेको जस्तो नेपाल चाहिँ एउटा प्रकृतिले भरिपूर्ण, हिमाल पनि भएको, पहाड पनि भएको र तराई पनि भएको देश हो। यहाँ चाहिँ एउटा प्रकृतिको वरदान नै दिएको छ। हामी एउटै देशमा पनि हिमाल पनि देख्न सक्छौँ, पहाड पनि देख्न सक्छौँ, सम्म फाँटहरू पनि देख्न सक्छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ किर्नेटारको पुल। यो चाहिँ रहेको छ किर्नेटारको पुल। अब किर्नेटारको पुलको नजिकै चाहिँ देख्न सक्छौँ हामी बाटो। यहाँनिर चाहिँ रहेको छ यस्तो बाटो, खोलाको छेउछेउमै छ बाटो।
लगेको थियो भनेर भन।
यो बाटो पनि अस्ति चाहिँ तल पुरी लगिसकेको थियो, आज चाहिँ निकै पछाडि कोपेर राम्रो बनाएको रहेछ। हामी आउँदाखेरि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यात्रा सहज भएको छ आज पक्कै पनि। यहाँ रहेको छ किर्नेटार प्रहरी
यो भुल्डुङ हेर त।
कार्यालय। ठिकै छ। हजुर। अनि त्यसै गरी के सुन्दर रहेछ। ए यता पनि रहेछ नि त।
अब धेरै छैन, 30-35 जिबी खाली होला।
ए त्यति त पुरै भइहाल्छ नि। यता चाहिँ रहेको छ यस्तो बाटो, भिर कोपेर बाटो बनाएको छ। यहाँनिर चाहिँ भिर देख्न सकिन्छ। यस्तो भिर खोपेर चाहिँ बाटोहरू बनाइएको छ। यहाँबाट माथि माथि चाहिँ धेरै देखिएको छैन। यसरी भिर खोपेर यता भिरै भिर, यता तल नदी नै नदी, यता भिरै भिर, यता तल छ कोसी। त्यसले गर्दाखेरि चाहिँ यो बाटो कतिसम्मको छ डेन्जर भन्ने कुरा हामी आफै बुझ्न सक्छौँ।
यहाँ घर चाहिँ
यहाँ भिरको फेदमा घर पनि रहेको छ। यहाँ छ यस्तो भिर, यता माथि माथि रहेको छ यस्तो यस्तो भिर। सबै भिरहरू खोपेर चाहिँ बनाइएको छ बाटो। अब यस्तो बाटोमा आएर चाहिँ हामी परेको छौँ जाममा। उताबाट आउँदैछ त्यति ठुलो बस। आज पानी परेको छैन। यहाँ माथि रहेको छ यस्तो भिर। ल हेर्नुहोस्, यस्तै छ भिरहरू सबै ठाउँमा। ढुङ्गा यस्तो छ, ढुङ्गा पनि माथिबाट तल आधी आधी आउन लागिसकेको छ। यस्तो ठाउँमा आएर हामी जाममा परेको थियौँ। अहिले चाहिँ अब फेरि आउँदैछ ठुलो बस। यता पनि रहेको छ ठुलो ठुलो पहाड, त्यहाँबाट पनि पहिरो जाँदैछ। यस्तो भिरको छेउछेउमा पनि यहाँ घरहरू रहेका छन्। फेरि पनि आयो अर्को भिर। आमामामा कति पहिरो जाँदैछ यता। पारिपट्टि देख्न सक्छौँ ढुङ्गै ढुङ्गाको भिर। अब चाहिँ हामी आइपुगेको छौँ खिम्तीपुर। खिम्तीको खोला रहेको छ यो चाहिँ। खिम्तीपुरमा आइपुग्यौँ। Wow, how beautiful. यतातिर फेरि देख्न सक्छौँ हामी भिरै भिरको बाटो। तल पनि भिर रहेको छ, माथि पनि भिर। पहाडको बाटो चाहिँ यस्तो हुन्छ, तराई चाहिँ सम्म भूभाग समथर हुन्छ भने।
बाटोमा हिँडिराखेको छौँ। यो तामाकोसीको तिर चाहिँ अब कहाँसम्म आउँछ हेरौँ। यहाँसम्म पनि आइराखेको छ। यहाँ चाहिँ हामी खाँदैछौँ खाजा। यो चाहिँ रहेको छ हाम्रो खाजा। सिधा बाटोसम्म बाटो पनि देख्न सक्छौँ कुनै कुनै ठाउँमा। यति बेला चाहिँ हामी आइपुगेको छौँ मन्थली बजार। यो चाहिँ रहेको छ जिल्ला ट्राफिक कार्यालय रामेछाप। अनि त्यसै गरी अबको केही छिनमा चाहिँ हामी मन्थलीको बजार पुग्न सक्छौँ। यहाँ चाहिँ तापक्रम एकदमै धेरै, टेम्परेचर धेरै रहेको छ। लगभग यो नेपालको मधेस क्षेत्रमा जत्तिकै गर्मी हुन्छ यहाँ चाहिँ। अहिले पनि यहाँको यो चाहिँ रहेको छ मन्थली बस पार्क। यहाँबाट चाहिँ विभिन्न ठाउँमा काठमाडौँ, चरीकोट लगायतका ठाउँहरूमा बसहरू छुट्ने गर्छ। यो चाहिँ रहेको छ रामेछाप जिल्लाको सदरमुकाम मन्थली। हामी चाहिँ यतिखेर आइपुगेको छौँ मन्थलीको बजारमा। यो चाहिँ रहेको छ मन्थली बजार। यो चाहिँ रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजार। हाम्रो दोलखा जिल्ला जाने बाटोको बिचमा चाहिँ मन्थली बजार पनि पर्दछ। यहाँ चाहिँ विभिन्न लत्ता कपडा, सबै सामानहरू, भाँडाहरू, सबै सामग्रीहरू चाहिँ यहाँ पाइने गर्दछ। मन्थली बजारको चाहिँ यतिखेरको तापक्रम कति रहेछ त, टेम्परेचर? ए यहाँनिर थियो, अहिले त रहेनछ। यहाँ पनि रहेको रहेछ पार्किङ स्थल। यहाँ पनि विभिन्न ठाउँमा जाने बसहरू छोड्दो रहेछ यहाँबाट पनि। यतातिर चाहिँ फलफुल पसलहरू। अब हामी मन्थलीबाट लागिसकेको छौँ ओह्रालो। यो चाहिँ रहेको छ मन्थली टु खुर्कोट, मन्थलीदेखि खुर्कोटमा पुग्ने बाटो। यहाँ माथि माथि पनि बाटो देख्न सकिन्छ, त्यहाँ गाडीहरू पनि हिँडिरहेको छ। हामीले चाहिँ बिच बाटोमा पानी पनि खायौँ, पानी भरेर ल्यायौँ। एकछिनसम्म यसलाई तैरेर राख्नुपर्ने हुन्छ। यो भिडभिडमा पनि बाटोहरू रहेको छ। अब चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ।
बाटोहरू माथिबाट पहिरो पनि झर्दैछ। यो तल चाहिँ भिडहरू भएको कारणले गर्दा छेउछेउमा यस्तो बार लगाइएको छ। हामी देख्न सक्छौँ यो कोशीको किनार किनारमा पनि घरहरू छन्, बस्तीहरू रहेका छन्। तर यहाँ हेर्दाखेरि चाहिँ एकदमै सुन्दर देखिएको छ। अब हामी केही छिनमा, केही बेरमा पुग्छौँ खुर्कोट। साँच्चीकै यहाँनिर बाटो बनाउने मान्छेहरू चाहिँ एकदमै साहसी हुनुहुँदो रहेछ। यहाँ तल यस्तो भिड छ, माथि पनि भिड, तल फेरि खोला बगिरहेको छ। यस्तो ठाउँमा पनि बाटो बनाउनु भएको छ। त्यसैले गर्दा आज हामी हिँड्न पाएका छौँ। ल हेर्नुहोस् कति पहिरो गइरहेको छ पारिपट्टि पनि, माथि माथिसम्म बाटो लग्दै हुनुहुँदो रहेछ। जताततै डाँडा काँडा देखिन्छ नि। यो खुर्कोटबाट चाहिँ काठमाडौँ, के अरे त्यो हलेसी, भोजपुर लगायतका विभिन्न ठाउँहरूमा छुट्टिने ठाउँ छ। तर अहिले चाहिँ यहाँ पारिपट्टि बाटोहरू बन्द भइरहेका छन्।
11:45मा आइपुग्नु।
यतिखेर चाहिँ बिहानको 11:45 बजेको छ। हामी लगभग 9, 10, 11, 12, लगभग 3 घन्टा लागेछ।
अढाई घन्टा। चाँडै आइयो नि।
3 घन्टामा चाहिँ हामी चरीकोटबाट के अरे सुस्ताबाट नै भनौँ 3 घन्टामा यहाँ आइपुगेको छौँ। यहाँ माथि रहेको छ टावर हो कि के हो त्यो। अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु खुर्कोटबाट अगाडिको बाटो। यतिखेर चाहिँ हामी आइपुगेको छौँ सिन्धुलीको बाटोमा।
कस्तो हरामी हरामी।
सिन्धुलीको बाटो चाहिँ देख्न सक्छौँ। यो चाहिँ नेपालको नै, नेपालभरिकै एकदमै फेमस र एकदमै सुन्दर वातावरण अनि बाटो पनि त्यस्तै सफा स्वच्छ भएको वे भनेर चिन्न सकिन्छ, चिन्ने गरिन्छ। यसको नाम चाहिँ छ के हाइवे हो यो?
यो BP highway.
यो BP highway रहेको छ। साँच्ची नै
जो जापानद्वारा बनाइएको।
जापानद्वारा बनाइएको BP हाइवेमा हिँड्दाखेरि चाहिँ साँच्ची नै छुट्टै किसिमको एउटा आनन्द मनमा आउने गर्दछ। ठ्याक्कै यो बाटो सुरु हुँदैछ।
अब यो अझ
उयो धारा आउने रहेछ।
यहाँ सिन्धुलीको बाटोमा चाहिँ देख्न सक्छौँ हामी यतिखेर उकालो बाटो गइराखेको छौँ। एकैछिनमा चाहिँ हामी ओह्रालो झर्नुपर्ने हुन्छ। यता चाहिँ निकै नै तल तलसम्म गइरहेको छ। माया तिमी सन्धानी कसरी जाने हो मलाई पनि सँगसँगै लाने हो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, लाउँछु माया भनेर ढाँट्नेलाई। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। ल गीत गाउने। उहाँले चाहिँ अहिले सुपारी खाँदै हुनुहुन्छ, त्यसैले गर्दाखेरि गीत गाउनुभएको छैन। सिन्धुली गढी 5 किलोमिटर भनेको छ। यतातिर किन यस्तो गरेर राखेको छ अहिले? साँच्ची नै यहाँनिर यति सुन्दर, एकदमै सुन्दर बाटो छ। अनि यो बाटोहरूमा चाहिँ यति एकैछिनमा नै आउँछ यो चिन्हहरू चाहिँ। ए ल हेर्नुहोस्, यहाँ पनि छ, यहाँ पनि छ। यहाँ मान्छेहरू हिँडिराखेको छन्। कति उकालो छ, कति ओह्रालो छ, कुन ठाउँमा घुम्ती छ भनेर चाहिँ यहाँनिर
साइनबोर्ड।
साइनबोर्ड, ठाउँ ठाउँमा साइनबोर्ड राखिएको छ। ए आहा, यहाँबाट चाहिँ एकदमै डर लाग्ने भिडहरू देख्न सक्छौँ। निकै नै तल गइरहेको छ। अब हामीले यो ठुलो मालवाहक गाडीलाई पनि ओभरटेक गर्न सफल भइसकेको छौँ। यहाँनिर अब यतातिर जानुहोस् भनेर देखाइरहेको छ। यहाँनिर चाहिँ 20 लेखेको छ। 20को स्पिडमा मात्रै गुडाउनु होला गाडी भनेर लेखिएको छ। अब यहाँ लेखिएको छ बर्दिवास 65 किलोमिटर। यहाँबाट बर्दिवास चाहिँ 65 किलोमिटरमा पुग्न सकिने रहेछ। हाम्रो चाहिँ यतिखेर लगभग सिन्धुलीको बाटो पनि सकिसकेको छ। हामी यहाँ खाजा खाँदैछौँ। यसको नाम चाहिँ रहेको छ कुरमुरे, पिरो कुरमुरे
खाने रहेछ त हो।
50 रुपियाँ। पिरो कुरमुरे त खानु हुँदैन थियो, तर पनि स्वास्थ्यको लागि त फाइदा छैन। तैपनि यहाँ बाटोमा एकदमै निद्रा लाग्ने भएको कारणले गर्दाखेरि के खाउँ कसो खाउँ भएर यो कुरमुरे खाँदै खाँदै हिँड्नु परेको छ हामी चाहिँ।
केही समयपछि चाहिँ यो बाटो समाप्त भएर हामी सम्म प्लेन बाटोमा पुग्नेछौँ। अब केही समय ओह्रालो घुम्तीको बाटो हिँडिसकेपछि चाहिँ आउँछ सम्म बाटो। हराधान।
के छ त?
अब चाहिँ हामी सम्म बाटोमा आइसकेको छौँ। अब केही बेरमा चाहिँ विमान आउँछ। यतातिर चारैतिर फुलहरू फुलिराखेको छन्, काँसको फुल। अनि हामी अब तेर्सो बाटोमा हामी चाहिँ यतिखेर विमानमा आइसकेको छौँ। विमानबाट चाहिँ हामी अब चताराको बाटो हुँदै आफ्नो घर जान्छौँ। यहाँबाट चाहिँ बर्दिवासको बाटो हुँदै पनि जान सकिन्छ, तर हामीलाई चाहिँ चताराको बाटो हुँदै जाँदाखेरि नजिक पर्ने भएको र सजिलो हुने भएकाले, त्यहाँको बाटोमा चाहिँ धेरै गाडीहरू पनि नहिँड्ने भएकाले हामी चाहिँ त्यहाँको बाटो हुँदै जान्छौँ। यो चाहिँ रहेको छ विमान। यहाँबाट सिधा उता चाहिँ जान्छ बर्दिवास, तर हामी चाहिँ यता जाँदैछौँ अब विमान खोला पुल हुँदै। यो बाटो, यो के हाइवे हो?
यो बिपी नै होला यो। बिपी नै हुनुपर्छ।
इनार पानी, इनार पानी रहेछ यहाँ विमानभन्दा यतापट्टि चाहिँ।
140मा आइपुग्यो यहाँ।
यतिखेर चाहिँ हामी खाजा खान आएको छौँ घारी थुन्सा होटल एन्ड लजमा। यहाँ चाहिँ यस्तो राम्रो डिजाइन पनि रहेको छ। हामीले चाहिँ आफ्नो खाजा पनि ल्याएको छौँ। हामी चाहिँ एकैछिन रेस्ट गर्नलाई फेरि यता बसेको छौँ गाडी यहाँ राखेर। यो चाहिँ के को बुट्यान हो मलाई थाहा छैन। यो चाहिँ सालको रुख रहेछ। यो बुट्यानको नाम थाहा हुने साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ हामी आइसकेको छौँ। यो के हो, यो त के भन्छ यसलाई?
चुहाडे आइपुग्न आँट्यो।
जुवाडे आइपुग्न लागेको छौँ।
चुहाडे।
जुवाडे। यो बाटोमा चाहिँ अति नै दुर्घटनाग्रस्त क्षेत्र भनेर मानिन्छ। बिच बिचमा चाहिँ यस्तो बाटो छ। यहाँ चाहिँ आफै गाडी धुर्र गर्ने गर्दो रहेछ यहाँ चाहिँ। मलाई यो कुरा चाहिँ आज मात्रै थाहा भयो। ओहो, अस्ति पनि मैले यसो हेरेको त थिएँ, तर मैले यस्तो चाहिँ
त्यतिखेर स्पिडमा थिएन नि त गाडी।
यस्तो आफै धर्र गर्दो रहेछ यहाँ चाहिँ। निदाको अब ड्राइभरहरूलाई पनि बिउजाउने गरेर चाहिँ यस्तो बनाइएको हुँदो रहेछ। यो नेपालमा पनि मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालमा विकास नभएको देश भन्छन्, तर धेरै नै टेक्नोलोजीहरूको पनि विस्तार भइसकेको छ यहाँ चाहिँ, मलाई जहाँसम्म लाग्छ। यो रोडहरू बनाउनलाई पनि जताततै रोडहरू बनाउन धेरै विकास भइसकेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर हामी 61 62को स्पिडमा चाहिँ गाडी कुदाइराखेको छौँ। अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ यहाँनिर बिच बिचमा यस्तो बाटो आएपछि गाडी धरर गर्ने गर्दो रहेछ। आमामामा, यो टेक्निक चाहिँ कहाँबाट ल्याएको होला है? यहाँनिर चाहिँ लेखिएको छ दुर्घटनाग्रस्त क्षेत्र गति सीमित। यति स्पिडमा कुदाइराख्दाखेरि पनि तर यो बाटोमा चाहिँ त्यस्तो केही पनि थाहा पाइँदैन यहाँनिर। ठ्याक्कै त्यो पहेँलो पहेँलो रेखामा पुगिसकेपछि मात्र धरर गरेको थाहा पाइन्छ।
निकै उकालो छ नि। अस्ति नै यहाँ बस पल्टेको थियो नि, देख्यौ तिमीले?
त्यही त नि, यहाँ यस्तो पनि राखिएको रहेछ, दुर्घटनाग्रस्त क्षेत्र सावधान।
यहाँ हेर यहाँ।
अँ देखेँ त, हामी अस्ति आउँदाखेरि पल्टिन लागेको थियो है। ल यहाँ मन्दिर पनि राखिएको रहेछ। यहीँनिर बस पल्टेको थियो हामी आउँदाखेरि। अति दुर्घटनाग्रस्त क्षेत्र चाहिँ हामीले पार गरिसकेका छौँ। अब हामी आज गाडी चलाउँदा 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 पनि हामी आउँदै पनि अलिकति ढिला भएको थियो घरबाट हिँड्न पनि। अनि त्यसपछि बिचमा अलिकति जामहरूमा पनि पऱ्यौँ। अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसकेको छ। अब 5:30 6 बजेतिर, 6:30 बजेतिर त रात पनि पर्छ। हामीले आधी बाटो मात्रै क्रस गरेको छौँ आज। जम्मा 460, लगभग 460 किलोमिटर झापादेखि दोलखासम्म रहेछ। हामीले 220, 240 त्यस्तै लगभग पार गरेको छौँ। आधी बाटो चाहिँ जान बाँकी नै छ। रौतामाई गाउँपालिका रहेछ यहाँनिर चाहिँ। यो चाहिँ रहेको छ नाम्चे बजार। ए नाम्चे बजार होइन रहेछ यो त चिसापानी। यो चाहिँ रहेको छ चिसापानी। नाम्चे चाहिँ योभन्दा अगाडि नै कटिसकेको रहेछ। हामी चाहिँ चिसापानीमा आएको छौँ अहिले। हामी चाहिँ उकालो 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 बाटो, ओह्रालो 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 बाटो, अहिले चाहिँ सम्म बाटोमा उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला भन्ने गीतको चाहिँ मलाई यतिखेर सम्झना आएको छ। हामी चाहिँ यतिखेर बेलुकाको 5 बजेको समयमा गाईघाट बजारमा आइपुगेको छौँ। यो चाहिँ उदयपुर जिल्लामा पर्छ। यहाँनिर ठ्याक्कै 5 बज्न 10 मिनट बाँकी छ घडीमा। यहाँनिर यस्तो पनि देखाइँदो रहेछ। गाईघाट बजार पनि निकै ठुलो रहेछ। गाईघाट बजार निकै व्यवस्थित पनि रहेछ अनि सरसफाइयुक्त पनि रहेछ बजार। चारैतिर आइपुग्नै लागेको छौँ, तर यतिखेर चाहिँ अब रात पर्न लागिसकेको छ, साँझको 6 बज्न लागिसक्यो। अझै पनि हाम्रो यात्रा 140-50 किलोमिटर अगाडि हाम्रो यात्रा बाँकी नै छ। आज चाहिँ हामी साँझ पर्न लाग्दा यहाँसम्म मात्रै आइपुग्यौँ। अब लगभग 4-5 घन्टाको यात्रा हाम्रो अगाडि बाँकी नै छ। अहिले चाहिँ हामी रामपुर बजारमा आइपुग्न लागेको छौँ। अब यहाँभन्दा अगाडि रामपुर बजार, इटहरी, दमक जस्ता ठाउँहरू चाहिँ बाँकी नै रहेका थिए। पछाडि पनि थुप्रै ठाउँहरूलाई यो भिडियोमा क्याप्चर गर्न सकिएन। हामी लगातार 10-12 घन्टा यात्रा गरिसकेको छौँ। सबै ठाउँहरूलाई त क्याप्चर गर्न सकिएन, तर पनि कुनै कुनै ठाउँलाई क्याप्चर गरेर यो भिडियो बनाएको छु। अब यो ठाउँमा बाटोमा यसरी हिँडेको थियो भन्ने एउटा सम्झना र फेरि अर्कोचोटि यो बाटोमा हिँड्नको लागि चाहिँ सजिलो होस् भनेर यो भिडियोलाई मैले यहाँ क्याप्चर गरेको छु। आजलाई चाहिँ अब अँध्यारोमा ठाउँहरू पनि नदेखिने भएको कारणले गर्दाखेरि भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। अनि हाम्रो उहाँ गुरुजीले पनि अहिलेसम्म कन्टिन्यू चलाइराख्नु भएको छ, उहाँलाई पनि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु।